बालेन सरकारले सुकुम्बासी बस्ती भत्काउँदा पशुपतिमा पनि डोजर चलाएपछि महानगरले दिएन साथ, वडा अध्यक्ष नै रिसले आगो भए।
मुआवजा नदिकन जनताको सम्पत्ति लुट्ने त्यो पाउँछ।
यो हाम्रो कुनै सुकुम्बासी होइन, हाम्रो आफ्नो व्यक्तिगत लाल पूर्जा भएका जग्गाहरू हुन्।
सुकुम्बासी बस्तीको जहाँ जहाँ बसिराखेको छ त्यो बस्ती र यो बस्ती फरक विषय हो है।
फरक विषय हो।
यो काठमाडौँ महानगरपालिका 8 नम्बर क्षेत्रभित्रको यो स्थानीय बासिन्दाको घर भत्काएकोमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 काठमाडौँ महानगरपालिकाको यसमा सहमति छैन।
हजुर, वडा नम्बर 8 को सहमति छैन कि काठमाडौँ महानगरकै सहमति छैन?
वडा नम्बर 8 को सहमति नहुनु भनेको काठमाडौँ महानगरको पनि सहमति नहुनु। यसमा हाम्रो नगर प्रहरी यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्न। यहाँ नगर प्रहरीको सहभागिता यहाँ छैन।
हो, त्यही त अनौठो लाग्यो हामीलाई पनि।
अनौठो होइन, यो जनताको घर भत्काएको भयो।
गोठाटारमा व्यवस्थापन गर्छु भनेछ, निर्णय गरेछ, तर कार्यान्वयन भएन।
निर्णय गर्यो, सिन्सर गर्यो, ऊ त्यहाँ पेपर टाँसेको छ कलममा, सबै गर्यो, कार्यान्वयन गरेन।
71 सालदेखि हामीले न बच्चा बाहिर पठाउँछौँ भने हाम्रो पुँजी देखाउन पर्यो, अस्ट्रेलिया अमेरिका पठाउनलाई, त्योहरू केही पनि गर्न पाएनौँ, देखाउन ओर्न काहीँ केही गर्न पाएनौँ, काहीँ केही गर्न नपाएर यसरी पनि हामी बसिरहेको थियौँ आफ्नो दुःख सुख होइन, जे जस्तो छ चलाइरहेको थियौँ।
हो,
हामीले त्यतिखेर पनि मुआब्जा लिँदा नि एक हातले लेना एक हातले देना गरेको थियो भने नि हामीलाई त्यतिखेर त्यो पैसाले हामीले अन्त कुनै ठाउँमा नि जग्गा जस्तो त्यो लिन पाइन्छ नि, तर हामीले पाएनौँ त्यो पनि लिनलाई।
अब सुन, ठिक हो, अब ठिक हो।
राज्यले राम्रो गर्छु भन्दा पशुपति हाम्रो मात्र होइन सबैको हो। हामीले छोड्दा पनि पशुपति राम्रो हुन्छ भने हामी तयार छौँ भनेर जनताले छोड्न मानेर त्यति बेलाको सहमति गरेको हो।
दियोस् होइन, मुआब्जा उहाँहरूले दिनुभयो, अब हाम्रो के कति आउने थियो त्यो अनुसार दिनुभयो, ठिक छ। अब हामीलाई पनि सरकारी रेटमा त्यतिखेरै हामीलाई उहाँहरूले बाचा गर्नुभएको कि हामीले त्यतिखेरकै सरकारी रेटमा हामी पनि उहाँ जग्गा उपलब्ध गराउँछौँ भनेर हामीलाई, हामी न राम्रो ठाउँ यस्तो भन्दैनौँ, हामीलाई उतिखेर दिने भनेको हामीलाई गोठाटारमै दिने भन्नुभएको थियो होइन। हामीले त्यो कुरा पनि राख्यौँ, त्यहाँ हामीलाई 4 आनाको दरले दिने गोठाटारमा भन्नुभएको थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्षज्यू आसमान सङ्गतसँग छौँ हामी।
पशुपति क्षेत्रभित्र यो बसेका बासिन्दा बाहिरबाट आएर यहाँ सुकुम्बासीले जस्तो हडपेर बसेको होइन, नम्बर 1 त्यो बुझ्नुपर्छ।
हजुर
र पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजना अनुसार त्यो गुरु योजनालाई कार्यान्वयन गरेर पशुपतिलाई राम्रो बनाउने क्रममा त्यो राम्रो हुन्छ भने हामीले हाम्रो थाक थलो पनि त्याग्न तयार छौँ भन्ने यहाँको जनता हो। त्यो जनतालाई धन्यवाद भन्नुपर्छ, सुकुम्बासी जस्तो भन्न पाइँदैन।
हजुर, हो
त्यो कुरा दोस्रो कुरा छ। अर्को कुरा, राज्यले यो ठाउँभित्र रहने विभिन्न जात जाति विभिन्न गुठीगानाको मान्छेहरू छ, पशुपतिमा विभिन्न चाडपर्वहरूमा नभई नहुने विभिन्न संस्कार संस्कृतिलाई नभई नहुने मान्छे छ। चार किल्लाभन्दा बाहिर नपठाउने उद्देश्य राखेर चाहिँ विभिन्न समयमा यहाँ योभन्दा अगाडि पनि गुरु योजना लागू गर्ने क्रममा चाहिँ यहाँको विभिन्न टोलहरू खाली गराउँदै गर्दा वरपर नै बस्ती स्थापना गर्ने उद्देश्यसहित उहाँहरूलाई सित्तैमा जग्गा दिने होइन, जनताले पनि पैसा तिरेरै जग्गा लिने हो।
हो,
एकै ठाउँमा राख्ने मात्र कुरा हो। एकै ठाउँमा भयो भने भोलि संस्कार संस्कृतिलाई चाहिँ जोगाउन सहज हुन्छ भन्ने कुराले मात्र त्यो कुरा गरेको हो। 12 वर्ष अगाडि राज्यले जनतासँग गरेको सहमति त्यो कार्यान्वयन गर्नु पर्यो भनेर बारम्बार जनताले गएर निर्णय अनुनय विनय गरेर निवेदनहरू हाल्दै गर्दाखेरि पनि अहिलेसम्म पनि किन हुन सकेन त राज्यलाई सोध्नु पर्यो।
किन हुन सकेन?
हामी जान चाहन्छौँ, चाँडोभन्दा चाँडो हामी यो ठाउँ खाली गर्न चाहन्छौँ, किनकि हामीले मुआब्जा लिइसक्यो, यो घर मर्मत गर्न सक्ने अवस्थामा छैन, लाल पूर्जा हातमा छैन, यहाँ केही गर्न सक्ने अवस्था छैन, छोडेर जाउँ भने पनि घर बनाउनको लागि जग्गा छैन, यो भत्काएर लिएर गएर पनि कहाँ राख्ने, भत्काएर लिएर गएर पनि कहाँ राख्ने, नजाउँ पनि यो छोडेर जानलाई आफू जन्मेको ठाउँ छोड्न गाह्रो भएको कारणले गर्दा विभिन्न समितिहरू बनाए राज्यको तर्फबाट, मन्त्री लेभलबाट बने, कतिमा के लेभलबाट बने, अस्तिसम्म पनि कति टुक्रा जग्गा भयो भने तपाईँहरूको व्यवस्थापन हुन्छ भनेर अस्तिको बैठकमा पनि सोध्ने काम गरियो। एक प्रकारको राज्य आतङ्क जस्तै भयो यो। कसैले कसैको कुरा सुन्ने नै, कसैले जिम्मा लिनु नपर्ने, कोही अगाडि आएर हामीले गराएको भन्न नपर्ने, एउटा सादा पेपरमा फलानु भनेर नाम लेखेको एउटा सूचनाको भरमा
तपाईँकै पूर्व सहकर्मी पूर्व मेयर बालेन शाह नेतृत्वको सरकार आएको छ, अब यो कार्यान्वयन त गर्नु पर्यो नि। विगतमा जनताहरूसँग भएको बाचा के भन्नुहुन्छ?
जनतासँग गरेको बाचा होइन, आफूले गरेको निर्णय राज्य हो नि त, राज्यले गरेको निर्णय त्यो राज्यले कार्यान्वयन गर्नुपर्छ। यहाँको स्थानीयलाई दिन्छु भनेर कबुल गरेको जमिन यहाँको जनतालाई यथाशीघ्र उपलब्ध गराउनुपर्छ। यो तपाईँको मिडिया मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू लगायत सबैलाई म जोरदार माग गर्न चाहन्छु।
चाहिँ अहिले जहाँ जहाँ डोजर चल्दैछ त्यो सबैमा चाहिँ काठमाडौँ महानगरपालिकाको सहमति होइन।
यो काठमाडौँ महानगरपालिका 8 नम्बर क्षेत्रभित्रको यो स्थानीय बासिन्दाको घर भत्काएकोमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 काठमाडौँ महानगरपालिकाको यसमा सहमति छैन।
हजुर, वडा नम्बर 8 को सहमति छैन कि काठमाडौँ महानगरकै सहमति छैन?
वडा नम्बर 8 को सहमति नहुनु भनेको काठमाडौँ महानगरको पनि सहमति नहुनु। यसमा हाम्रो नगर प्रहरी यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्न। यहाँ नगर प्रहरीको सहभागिता यहाँ छैन।
हो, त्यही त अनौठो लाग्यो हामीलाई पनि।
अनौठो होइन, यो जनताको घर भत्काएको भयो। एउटा यत्रो यो गर्दै गर्दाखेरि यो स्थानीय निकायको एउटा वडा अध्यक्ष हो नि त, होइन, जनताको जनप्रतिनिधि हो। जनप्रतिनिधिसँग एकचोटि कसरी जानेसम्मको पनि छलफल भएन, एउटा पत्राचार पनि भएन। मुआवजा नदिकन जनताको सम्पत्ति लुट्ने त्यो पाउँछ। अझै पनि हाम्रो यहाँको देशोद्धार पूजा चल्ने गुठीहरूको, सिन्दुर चन्दन गुठीहरूको, विभिन्न गुठीगानाहरूको चाहिँ जग्गा जमिन पूर्जा बोकेर बसिराखेको छ।
हजुर।
अझै पनि उहाँहरूले चाहिँ त्यो उहाँहरूसँग सम्पर्क नगरिकन चाहिँ यो जग्गा राज्यले लुटेको जस्तो गरेर अरू तपाईँले भन्नुभएको अरू सुकुम्बासी बस्तीको जहाँ जहाँ बसिराखेको छ त्यो बस्ती र यो बस्ती फरक विषय हो है।
फरक विषय भयो।
यो स्थानीय बासिन्दा हो, यहाँ बस्ने बाहिरबाट आएर सुकुम्बासी होइन। यति चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो। यो कुरा चाहिँ सम्मान्यज्यू समक्ष पुर्याइदिनु।
ठिक।
राज्यले राम्रो गर्छु भन्दा पशुपति हाम्रो मात्र होइन, सबैको हो। हामीले छोड्दा पनि पशुपति राम्रो हुन्छ भने हामी तयार छौँ भनेर जनताले छोड्न मानेर त्यति बेलाको सहमति गरेको हो। तर जनताको पक्षबाट भएको सहमति मात्र कार्यान्वयनमा आयो, राज्यको तर्फबाट भएको सहमति कार्यान्वयनमा आएन। यथाशीघ्र त्यसलाई कार्यान्वयन गराउनेतिर लाग्नु पर्यो भन्ने हाम्रो।
हाम्रो भनाइ हामीलाई घडेरी दिनपर्छ, हामी कहाँ गएर बस्ने, छाब्रो हालेर बस्नुपर्छ। कतिपयले हजुरको 20-30 हजार रुपियाँ मजदुर लिने मान्छे पनि छन्। मैले चाहिँ
सरकारले यो डोजर चलाएकोमा तपाईँहरूको असन्तुष्टि के हो?
हाम्रो धेरै असुविधा छ हजुर। हामीलाई 15 दिन एक महिना टाइम दिएर तपाईँहरूको घर भत्काएर लानु, सामान लगायत उठाएर लग्नुहोस्, अनि त हामी के अरे तपाईँहरूलाई घडेरी दिन्छौँ भने दिया भए हामी धेरै खुसी थियौँ हजुर। अस्ति आएर 6 बजे
यस्तो रहेछ, 71 सालमा मुआब्जा दियो, तपाईँ 82-83 सालसम्म बस्नुभयो, अरू 12-13 वर्ष बस्न पाउनुभयो, त्यो त राम्रो कुरा हो, राज्यले पनि हेरेकै रहेछ होइन, मुआब्जा लिएर नै राखेको रहेछ।
राज्यले घेरेको होइन हजुर, आफूले। हामी त 71 सालमै जान सक्थ्यौँ, उनीहरूले हामीलाई घडेरी दिन्छु, सिटोमा पुगेन, हामी उता दिन्छु भने हामीलाई सब विकास कोषले जम्मै झुलाएर राख्थ्यो।
गोठाटारमा व्यवस्थापन गर्छु भनेछ, निर्णय गरेछ, तर कार्यान्वयन भएन।
निर्णय गर्यो, सिन्चर गर्यो, ऊ त्यहाँ पेपर टाँसेको छ क्लबमा, सबै गर्यो, कार्यान्वयन गरेन।
अब गर्नु पर्यो नि त, होइन?
अब गर्नु पर्यो, अब गरेन भने हामी अब विकास कोषमा
ठिक हो, हामी सरकारलाई घचघच्याउँछौँ, किनभने सरकारले गरेको निर्णय जनतालाई मार त पार्नु भएन नि, होइन?
हजुर हजुर हामीलाई मार पारेर दिन्छु भनेर हामीलाई सरकारी रेटले तपाईँहरूलाई नि घडेरी दिन्छु, सरकारी रेटले तपाईँहरूलाई नि क्षतिपूर्ति दिन्छु, अनि घडेरीको सरकारले कति लिने हो तपाईँहरूले पैसा तिर्नुपर्छ भनेको थियो।
हो,
मेरो 3,37,500 पैसा पनि दिएको छैन, बाँकी छ
ठिक छ, जनताले उति बेला जसरी मुआब्जा लिए उसै गरी सस्तोमा घडेर दिनु पर्यो, होइन र?
हजुर। 3,37,000 पैसा पनि बाँकी छ मेरो कोषमा, पैसा दिएको छैन।
ए ए
आज भन्छ भोलि भन्छ, म ऊ गर्छु भन्छ, आज सचिव छैन भन्छ, भोलि ऊ छैन भन्छ।
ए हुन्छ बुवा।
हामीलाई बरु राम्रो गरेको चाहिँ उनले थिए टन्डनले, उनले राम्रो गरेर नापेर यताउता गोविन्द टन्डनले हाम्रो पैसा दिएको हो, हाम्रो अनुसार तपाईँलाई घडेरी दिउँला भन्छ।
गोविन्द टन्डन।
गोविन्द टन्डनले राम्रो गरेको हो हजुर, गोविन्द टन्डनले पुर्याइदिनु बाबु, यस्तो दुःख छ हामी।
ए ल हुन्छ, यो कुरा हामी सम्बन्धित ठाउँमा पुर्याउँछौँ एकदमै। हवस्, धन्यवाद छ। दर्शकवृन्द, हामी पशुपति।